नमस्कार, यति बेला हामी युएईको नेपाल फेस्टिभल 2025मा छौँ। यो युएई भित्र रहनुभएका सम्पूर्ण नेपालीहरूको पर्व नेपाल फेस्टिभल 2025मा छौँ। अबको केही समयमा हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ सेतो मसी मार्फत देख्न सक्छ यो दृश्य। पक्कै पनि नेपाली जनको जो नेपाली फेस्टिभल 2025मा सहभागी हुनका लागि युएईका विभिन्न ठाउँदेखि आउँदै हुनुहुन्छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ यो दृश्य। पक्कै पनि हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार सर।
कहाँदेखि आउनुभयो?
डेराबाट।
आजको यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यहाँसम्म आउँदाखेरि यो समय चाहिँ यो आउँदाखेरिको प्रोसेस चाहिँ कस्तो लागिरहेको छ?
एकदम राम्रो छ। अब हेर्दै जान्छौँ, कार्यक्रमहरू स्टार्ट हुँदैछ।
युएईमा 15 वर्ष भयो।
युएमा 15 वर्ष भयो।
कस्तो लागिरहेको छ युएई?
एकदम मस्त छ,
खुसी हुनुहुन्छ? खुसी। ठिक। शारजाबाट कति वर्ष भयो यो युएईमा आएको?
12 वर्ष।
आज यो युएईमा यो क्रिक पार्कमा चाहिँ नेपाल फेस्टिभल 2025 आयोजना भइरहेको छ। यहाँलाई कस्तो महसुस भइरहेको छ?
अब one of the first time हो होइन, खुसी लागिरहेको छ। अब दाजुभाइहरूले सबैले अर्गनाइज गर्नुभयो है, अब यस्तै गरेर नेक्स्ट इयर पनि कन्टिन्यू होस्।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, दुर्गा प्रसाद काफ्ले, म डेरा दुबईदेखि।
कहाँदेखि हुनुहुन्छ यहाँ? कस्तो छ यहाँको यो अहिलेको युएईको मौसम र आजको नेपाल फेस्टिभल 2025मा तपाईँ सहभागी हुनुहुन्छ, कस्तो लागिरहेको छ?
अब युएईमा चाहिँ यो पहिलोचोटि हो होइन, हामी चाहिँ यहाँ आएको करिब करिब 12 वर्ष भइसक्यो। यो पहिलोचोटि यस्तो नेपाल फेस्टिभल 2025 हुँदैछ भन्ने जानकारी भएर हामी चाहिँ यसरी एक्साइटमेन्ट एकदम हामी खुसीसँग एकदम लाखौँ लाख नेपालीहरू चाहिँ यहाँ आउनु भएको छ। हामी पनि उहाँहरूसँगै सहभागी हुँदा खुसी लाग्छ। आफ्नो देशको प्रतिनिधित्व यो मिडल इस्टको यस्तो ठाउँमा होइन, यस्तो गर्मी चौपट्टै गर्मी छ। हामी करिब करिब अब 20-25 मिनट पैदल यात्रामा आउँदा पनि आफूलाई चाहिँ एकदम खुसी, आफ्नो देशको रिप्रेजेन्ट गरेर होइन नेपाललाई विश्वसम्म चिनाउन पाउँदा हामी एकदम खुसी छौँ। एकदम
अलिकति यो कार्यक्रम स्थलतर्फ आउँदाखेरि अलिकति कठिनाइ, यहाँ टिकटको अलिकति व्यवस्थापन भएन भन्ने कुरा पनि प्रश्न उठिरहेको छ। तपाईँलाई कतिको सहज भयो यो कार्यक्रमतर्फ आउँदा?
यस्तो भयो। अब हामी चाहिँ हामीलाई पहिला चाहिँ हामीले चाहिँ जानकारी पाए अनुसार तपाईँहरू चाहिँ मेट्रोबाट चाहिँ 10-15 मिनटको दूरीमै चाहिँ त्यहाँ पुग्न सक्नुहुन्छ भन्ने कुरो थियो। तर हिँड्दाखेरि 25-30 मिनटभन्दा पनि बढी समय लाग्यो। अनि हामी यहाँ आउँदाखेरि गेटमा अलिकति त्यहाँ टिकेटिङको चाहिँ प्रब्लम रहेछ। मान्छेहरू घाममा चाहिँ लाइनिङ एकदम 10-15 सय मान्छेको लाइन देखियो। अब जसो तसो अब भित्र छिरियो, खुसी छौँ। जोस् नेपालले चाहिँ यतिको आयोजना गर्नु यो मिडल इस्टको लागि एकदम राम्रो कुरो हो। हामी साह्रै खुसी छौँ। ल।
पक्कै पनि यहाँ समग्र नेपाली जन जो देशबाट चाहिँ परदेशमा हुनुहुन्छ, जो कामको सिलसिलामा अझ भनौँ रोजगारको सिलसिलामा जो देशबाट परदेश आउनुभएको छ, पक्कै पनि युएई आउनुभएको छ, उहाँहरूको लागि यो कार्यक्रम नेपाल फेस्टिभल 2025 आजको दिनमा युएईमा सञ्चालन भइरहेको छ। हामीसँग विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यहाँ विभिन्न यो ढाका टोपी अङ्कित हामीसँग एकजना हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ सेतो मसी मिडियामा। कहाँदेखि आउनुभयो?
म डेरादेखि।
डेरादेखि। कस्तो महसुस हुँदैछ यो नेपाल फेस्टिभल 2025मा सहभागी हुँदाखेरि?
एकदम खुसी लागिरहेको छ।
अलिकति यो टिकटको व्यवस्थापन अलिकति फितलो भयो भन्ने कुरा पनि छ, कस्तो अनुभव भएको छ यहाँलाई, कतिको सहज भयो यो कार्यक्रमतर्फ आउँदाखेरि?
व्यवस्थापन अलि फितलो भएछ। यहाँ आउँदा अहिले पहिलोपटक भएको भए होला, सेकेन्ड टाइममा अलिक राम्रो हुनेछ भन्ने अपेक्षा गरेको छु।
चाहन्छु सेतो मसी मिडियामा यहाँलाई स्वागत छ।
पैसा भएन हेर्नुहोस् के।
कस्तो लागिरहेको छ आज देशभन्दा बाहिर आउनुभएको छ रोजगारीको सिलसिलामा युएईमा नेपाल फेस्टिभल 2025 आयोजना भइरहेको छ, कस्तो अनुभव हुँदैछ?
एकदम खुसी लागिरहेको छ होइन, पहिलोचोटि एकदम खुसी लागेको छ होइन। युएमा पहिलोचोटि हाम्रो नेपाली फेस्टिभल लागेको हुनाले हामी एकदम खुसी छौँ।
यो नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवालमा सजिएर आउनुभएको छ। देशभन्दा परदेशमा आउँदा एउटा रोजगारको सिलसिलामा आउँदा पनि नेपालीपन, नेपाली एउटा पोसाक झल्किने चाहिँ पहिरन पहिरेर आउनुभएको छ। समग्र नेपाली फेस्टिभलमा चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ?
आज हाम्रो देशको एउटा पहिचानको हिसाबले हामीले दौरा सुरुवाल लगाउनु पायो, हाम्रो नेपाली फेस्टिभल लगाएको हुनाले त्यस्तो भएर हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ। यहाँको नेपालको घर चाहिँ कता?
मेरो चाहिँ हजुर, मलाई धेरै भयो, 12-13 साल।
कञ्चनपुर। कति वर्ष भयो दुबईमा? 12। यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। समग्र नेपाली जन जो रोजगारको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गरिरहेका छौँ। समग्र देशभन्दा बाहिर भएर पनि एउटा नेपाली माटोलाई कसरी सम्झिनु भएको छ, नेपालीपनलाई कसरी सम्झिनु भएको छ, समग्र कुराकानी गरिरहेका छौँ। यहाँलाई सेतो मसी मिडिया मार्फत देखाइरहेका छौँ।
ठिक छ नि? ठिक छ? मनैबाट तपाईँलाई खुसी।
त्यही भएर फर्स्ट टाइममा सहभागी भइदिएको।
यहाँ युएई आएको कति वर्ष भयो?
भयो 4-5 वर्षै भयो।
कस्तो छ देशमा बस्दा र यो वैदेशिक रोजगार क्रममा युएई आएर यहाँ अहिले दैनिक काममा व्यस्त हुनुहुन्छ, यो समय चाहिँ कस्तो छ? देशभन्दा बाहिर आउँदाखेरि कतिको के के महसुस भएको छ समग्र?
अब त्यस्तो हुन्छ, अब बाहिर आएपछि फ्यामिलीको घर फ्यामिलीको होइन मिसिङ भइहाल्छ होइन। अब त्यस्तै छ, अब जे होस् चलिरहेको छ, रमाइलो छ। अब
यहाँको नेपालका साथीभाइ, आमा बुवा तथा दिदीबहिनीहरूलाई कसरी सम्झन चाहनुहुन्छ?
त्यही हो, परदेशमा गएपछि भए पनि होइन टर्न भन्छ नि तन के अरे तन मन यहाँ बसी तन हामी मन नेपालमा हुन्छ, त्यही हो।
ठिक छ, यहाँलाई धन्यवाद। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
माया।
आज कस्तो महसुस हुँदैछ देशभन्दा बाहिर भएर पनि एउटा देशलाई महसुस गर्न पाउनुभएको छ, पक्कै पनि एउटा राष्ट्रिय पोसाकमा झल्किने अवसर पाउनुभएको छ, कस्तो महसुस हुँदैछ नेपाल फेस्टिभल 2025मा उपस्थित हुँदा?
एकदम धेरै नै खुसी छु र अलि नर्भस पनि भइरहेको छु कि अब आउट अफ कन्ट्रीमा हाम्रो नेपाली फेस्टिभल हुनु भनेको नै एकदम ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर
र अर्को कुरा यस्तो यस्तो प्रोग्राम त कहिले पनि सायद योभन्दा अगाडि पनि भएको थिएन होला। र आफ्नो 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 भाषाको आफ्नो आफ्नो संस्कृतिको होइन यसरी फेस्टिभल बनाउँदाखेरि आफ्नो पोसाकमा होइन रमाइलो वातावरण यताउति गर्नको लागि यति ठुलो, यति राम्रो र यति खुसी चाहिँ कहिले पनि भएको थिएन। तर I'm first time, I'm so very happy र खुसी।
हजुर। कति वर्ष भयो युएमा तपाईँ आएको?
दुबई आएको चाहिँ म अहिले लगभग 5 वर्ष।
5 वर्ष भयो। 5 वर्षको अन्तरालमा यस्तो कार्यक्रममा सहभागी हुनुभएको थियो?
छैन छैन, कहीँ पनि छैन, फर्स्ट टाइम।
फर्स्ट टाइम। के देख्नुभयो यहाँ अलिकति चाहिँ यो टिकटको व्यवस्थापनमादेखि लिएर यहाँ समग्र यो पार्कभित्रको प्रस्थान गर्नका लागि अलिकति समस्या पनि देखियो, यो कस्तो महसुस गर्नुभयो? सहज छ वातावरण यहाँ छिर्नका लागि कि के छ?
समस्या चाहिँ अहिलेसम्म मैले देखेको छैन, भएको छैन, भर्खर इन्ट्री भएको हो। तर टिकट काट्नको लागि चाहिँ अलिकता डिफिकल्ट भयो, तर जे होस् हामी इन्ट्री चाहिँ भयो। र अरू अझै प्रोग्रामहरू अझ बाँकीहरू चाहिँ हामी अझै देख्नु पनि बाँकी नै छ, हेर्नै छ। अब जस्ट इन्ट्री भएको, तर जे होस् एकदम रमाइलो, एकदम खुसी लाग्यो।
आज तपाईँ जस्ता युवाहरू देशभन्दा बाहिर हुनुहुन्छ, जो सामान्य रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने होइन, सानो जबको लागि आउँछ, के अरे नआत्तिनु होइन, सानोबाट नै ठुलो हुन्छ मान्छे होइन, प्रोसेस नै सानो जराबाट माथि पुग्ने हो। र के भन्न चाहन्छु भने आफ्नो आफ्नो हिम्मत नहार्नु होइन, नियन्त्रण अघि बढ्दै जानु, धैर्य कहिले पनि हुनुहुन्न, एक दिन अवश्य दिन आउँछ सबैको होइन।
हिम्मत नहार्नुहोस्, निरन्तर। हजुर, thank you so much. हामी यति बेला युएईको क्रिक पार्कमा छौँ, दुबईको क्रिक पार्कमा छौँ। विभिन्न जो नेपाल फेस्टिभल 2025मा सहभागी हुनुभएका नेपालीहरूसँग कुराकानी गरेका छौँ। उहाँहरू कसरी सहभागी हुनुहुन्छ नेपाल फेस्टिभल 2025मा? विभिन्न व्यक्तिहरू कोही आउनुभएको छ ढाका टोपीमा सजिएर आउनुभएको छ भने कोही नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल र कोटमा सजिएर आउनुभएको छ। समग्र नेपालको एउटा पहिचान, नेपालको एउटा चाहिँ माटोलाई माया गर्ने नेपालीहरू सहभागी हुनुभएको छ। विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गरेका छौँ।
गैरावासीय नेपाली संघ नेपाल एसोसिएसनद्वारा आयोजित यस नेपाल महोत्सव 2025मा म छोटो नेपाल एसोसिएसनको बारेमा केही सामान्य जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु।
शेर्पा छेत्रीज्यूलाई मैले यही मञ्चबाट thank you भन्न चाहन्छु।
बस्नुहोला, आफ्नो गाउँ ठाउँ देश कहिले नबिर्सनु होला, सधैँ यस्तै माया लिइरहनु होला, माया दिइरहनु।
कोभिडबाट लक्रकै खसेको यो देश यति चाँडै उठ्थेन।
यो नेपाली झुक्दैन, चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन।